सरकारले पेश गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक संशोधन सहित पारित हुने नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले बताएका छन्। भैरवामा आयोजित पत्रकार सम्मेलनमा उनले उक्त विधेयक जस्ताको तस्तै पारित नहुने पनि बताए।
जहाँसम्म यो सामाजिक सञ्जाल जोडिएको जुन विधेयक ऐन संसद दर्ता भएको छ, यो ऐन संसदमा गएको छ। हामीले नेपाली काङ्ग्रेसभित्र छलफल प्रारम्भ गरेका छौँ र संविधानले दिएका अधिकारहरू, नागरिकका स्वतन्त्रताका अधिकारहरू, मानव अधिकारहरू वा वाक स्वतन्त्रताका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, जति पनि अधिकारहरू छन् ती अधिकारहरूलाई रक्षा गर्दै ती अधिकारहरूको सम्मानपूर्वक उपयोग गर्ने वातावरण बनाउँदै सामाजिक सञ्जाल मार्फत हुने अत्यन्त नकारात्मक वैयक्तिक सामाजिक सन्दर्भमा मैले यसलाई व्याख्या गर्नु परेन, ती कुराहरूलाई नियमन गर्ने शब्दको प्रयोग गर्दैछु म, ध्यान दिनुहोस्, नियमन गर्ने सन्दर्भलाई जोडेर हामी प्रस्तुत भएको विधेयकलाई संशोधन गर्छौँ, सर्वस्वीकार्य बनाउँछौँ र त्यही आधारमा हामी यसलाई संशोधन पारित गर्छौँ। यो विधेयक जस्ताको तस्तै पारित हुँदैन।
नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भैरवामा फागुन 19 र 20 गते गर्न गइरहेको कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा उक्त प्रतिष्ठानका प्रमुख समेत रहेका खड्काले घर घरमा कांग्रेस नीति तथा कार्यक्रमलाई पुर्याउन अभियान थालेको बताए।
नेपाली काङ्ग्रेसको नयाँ सदस्य वितरण हुनुपर्छ। त्यो कुरा हामीले केन्द्रको निर्णयअनुसार 1.5 वर्षदेखि यो प्रक्रियालाई जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा क्रियाशील सदस्य नवीकरणको अभियान, नयाँ क्रियाशील सदस्य वितरणको अभियान, हाम्रो पार्टीको विधान अनुसार प्रत्येक वर्ष नवीकरणको व्यवस्था छ, त्यो अभियानलाई हामीले अगाडि बढाएका छौँ।
नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना तथा नेपाली कांग्रेस क्षेत्र नम्बर 3 रूपन्देहीको आतिथ्यतामा देशैभरका पार्टीका प्रतिनिधि सभा क्षेत्रीय उपसभापति तथा क्षेत्रीय प्रशिक्षण शाखा प्रमुखको उपस्थितिमा 2 दिने कार्यक्रम भैरवामा हुँदैछ। 130 निर्वाचन क्षेत्रका सभापति, 260 क्षेत्रीय सभापति, एकवटा निर्वाचन क्षेत्रका 35 जिल्लाका सभापति गरी कुल 330 जना प्रशिक्षार्थी सहभागी हुनेछन्।